आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण प्रेमी भक्त दाजुभाइ दिदीबहिनीहरूलाई विजय दशमीको मङ्गलमय शुभकामना। तपाई हामी सबैलाई माता भगवती दुर्गाको आशीर्वाद मिलिरहोस्। गुरु भक्तिमा, गुरु सेवामा अन्तिम श्वाससम्म गुरुको चरणमा रहने प्रेरणा, आशीर्वाद भगवती दुर्गाको सबै हामीलाई प्राप्त भइरहोस् र सम्पूर्ण 33 कोटी देवी देवताहरूको पनि आशीर्वाद, सुस्वास्थ्य, दीर्घायु साथै गुरु भक्तिमा जीवन लागिरहोस्। योभन्दा ठुलो मौका अरू कुनै पनि हुँदैन। गुरु भक्तिमा जीवन लगाउनु जस्तो ठुलो भाग्यमानी अरू कोही पनि हुँदैन। किन भन्दाखेरि गुरु तारनहार हो। गुरु अन्धकारबाट प्रकाशमा पुर्याउने माध्यम हो। गुरु एक मार्गदर्शक हो। यसकारण गुरुको बहुत ठुलो महत्त्व छ। यसकारण गुरु भक्ति जसले निभाउन सक्यो उसको हर कदम कल्याणै कल्याण छ। सन्तहरू जब भन्नुहुन्छ, जाके राखे साइया मार सकेन कोही, बाल बाँका कर सकेन जो जग बैरी होई। यो भक्तहरूले आफ्नो जीवनमा अनुभव गर्नुभयो। जहाँ चाहिँ गुरुको कृपाद्वारा हामीले परमात्मालाई आफ्नो बनाएका छौँ भने बाल बाँका कर सकेन कोही, कसैले पनि एउटा बाल पनि बङ्ग्याउन सक्दैन जो जग्गा बैरी होई। संसारै बैरी बनेर आओस् अरे, तर उसको केही बिगार्दैन भनेर। त कस्तो भक्तको चाहिँ त्यस्तो रक्षा हुन्छ भन्दा गुरु भक्तको त्यस्तो रक्षा हुन्छ। यसकारण गुरु भक्ति सर्वश्रेष्ठ भक्ति हो। गुरु बिना भवनिधि तरेन कोही, जो हरि बिरिन्छ शङ्कर सम होई। गुरु बिना कोही भवसागर तर्दैन, शङ्कर जस्तो, नारायण हरि जस्तो, ब्रह्मा जस्तो भए तापनि गुरुको कृपा चाहिन्छ। गुरु बिना कसैको कल्याण छैन। यसकारण गुरु सर्वश्रेष्ठ हो। गुरुले नै अज्ञान अन्धकारबाट प्रकाशको मार्गमा लैजानुहुन्छ। गुरुले नै अमृत प्राप्त गराउनुहुन्छ। गुरुले नै सत्कर्मको बोध गराउनुहुन्छ। गुरुले नै भागवत गीता वेदौंका सार वस्तु बोध गराएर पुण्यको मार्गमा, मुक्तिको मार्गमा गुरु नै एक के हुन्छ, मार्गदर्शक हो। गुरुले नै शिष्यलाई डोर्याएर त्यो स्थानमा पुर्याउँछ, अरूले सक्दैन। यसकारण तब नै सन्तहरू जब भन्नुहुन्छ कि बहुत मनाए देवी देवता, बहुत मनाए पीर, अन्त समय कोही काम नआए जान परे आखिर। ताज सोह्र रात समाप्त भयो। अब भोलिदेखि नवराथा भन्छ। अब नवमी दुर्गाको उपासना भोलिदेखि सुरु हुन्छ। र सबै भक्तहरूले के गर्छ भने सम्पूर्ण देवी देवता साक्षी राखेर नौ दुर्गा भवानीलाई मूल देवता मानेर सम्पूर्ण देवी देवता साक्षी राखेर पूजा गर्छ भोलिदेखि। आजसम्म हजुरहरूले आफ्नो कुलपितृको श्रद्धा जो जडाउनु गर्नु सक्नुभयो आजसम्म है। अब भोलिदेखि बाँकी 33 कोटी देवी देवता नाम जानेको नजानेको, सुनेको नसुनेको सबैलाई समग्रमा पूजा गरेर आशीर्वाद थाप्ने भनेर अब भोलिदेखि सबैले पूजा गर्ने चलन छ हैन। र भोलिदेखि अब कति ढुङ्गा रातो पेट तातो बनाउँछन्, ढुङ्गाहरूलाई चाहिँ सबै रातै रातै बनाएर रङ्ग्याउने, अन्त आफ्नो पेट चाहिँ तातो बनाउने हैन। त्यसकारण यो चाहिँ जति पनि गुरु महाराजजीको भक्तहरूको घरमा चाहिँ हुँदैन होला भन्ने पूर्ण विश्वास छ। अवश्य। र पनि अब गुरु ज्ञान लिएर पनि अब यो कुरो गर्नुहुन्छ भने त जिम्मेवारी को हुने, यसको जिम्मेवारी त यो चाहिँ गर्नु हुँदैन। देउताले कहिले पनि बलि खाँदैन है, देवी देउताले। त्यसले गर्दा हजुरहरू 33 कोटी देवी देउताको नाम लिएर भोलिदेखि अन्डा माछा, भोलि घट स्थापनाको दिन भाले हाँस परेवा अब के के तयारी गर्नुभएको छ, अब यसैले देवी खुसी हुन्छ भनेर। तर त्यसको परिणाम चित्रगुप्तले चाहिँ कस्तो हिसाब राख्दैछ त्यो चाहिँ याद गर्नुपर्छ है। यो त हाम्रो मात्रै सल्लाह हो, देउताले माग्यो भनेर। चित्रगुप्तलाई त सल्लाह लिएकै छैनौँ, धर्मराजसँग पनि सल्लाह लिनु भएको छैन होला, कि लिनु भएको छ धर्मराजसँग? हिसाब किताब राख्ने त ऊ हो, अडिट त उहाँहरूले गर्छ। भोलि घोटालै घोटाला भयो भने त जाने हो नि त मुद्दामा, त यमराजको अदालतमा त जानु परेन। त्यसले गर्दा अडिट गर्ने हामी होइन, हामी गर्दै जाने हो। हिसाब किताबको अडिटको खाता किताब सबै चित्रगुप्त धर्मराज चाहिँ एकदम अडिटर हो है हाम्रो दैनिक हिसाब किताबको। त्यो चाहिँ याद दिनु होला, भोलि अख्तियार आउँछ। अख्तियार भनेको यमदूतहरू घिटिक घिटिक श्वास परेको बेला पनि छोड्दैन अख्तियारले, त्यति छोड्दैन। त्यो त देवी देवता आउँछ गवाइदिनु होइन, उसलाई त्यो यो मेरो भक्त हो, मेरो लागि चढाएको, मैले मागेको हो, उनीहरूले आफ्नो लागि गरेको होइन भनेर देवी देवता आउला। आएको देख्नु भएको छ कसैलाई देवी देवताले मद्दत गरेको? यो देवी देवताले मद्दत गर्दैन भने कसको लागि गर्नुहुन्छ त? नाम लिने देवी देवताको भले जति भएको आफैले भोग्नुपर्ने, के काम अन्त, किन गर्ने त्यतिको लागि? त्यसले गर्दा सन्त कबीरले यही बुझेर भन्नुभयो, बहुत मनाए देवी देवता, बहुत मनाए पीर, अन्त समय कोही काम नआए जान परे आखिर। बाँचिन्जेल बहुत देवी देवताको नाम लिनुभयो, तर आत्मज्ञानको नाम लिनु भएन, सद्गुरुको नाम लिनु भएन, सत्सङ्गको नाम लिनु भएन, अजपाको जाप गर्ने नाम लिनु भएन, अमृतको पान गर्ने, भर्गो ज्योतिको दर्शन गर्ने नामै लिनु भएन। नाम कसको लिनुभयो? फल्ना देवताले बोका मागेकै छ, फल्ना देवताले भाले मागेकै छ, यही मात्रै नाम लिनुभयो होइन। तब अन्त समय कोही काम नआवे, अन्तिम समयमा त्यो अदालतमा त्यो देवी देवताले नाकमुख देखाउँदैन हजुरलाई मद्दत गर्नुलाई। कोही देवी देवता नाकमुख देखाउँदैन, मलाई चढाएको हो, यसलाई सजाय नदेऊ भन्नु आउँदैन। जान परे आखिर अदालतमा जानै पर्छ, दाखिल हुनै पर्छ। यसकारण होसियार, यो ज्ञानले हामीलाई सजग बनाएको छ। घरलाई मन्दिर बनाऊ। महाराजजीको राम्रो भनाइ छ, उपदेश छ, जसको घरमा भक्ति प्रवेश गर्छ त्यो घर मन्दिर बन्छ। जसको यात्रामा भक्ति प्रवेश गर्छ त्यो यात्रा तीर्थ बन्छ। जसको भोजनमा भक्ति प्रवेश गर्छ त्यो भोजन प्रसाद बन्छ। त महाराजजीको उपदेश। जसको पानीमा भक्ति प्रवेश गर्छ त्यो पानी अमृत बन्छ। त अब हामीले त्यो गर्नु पर्यो नि। जसको घरमा भक्ति प्रवेश गर्छ त्यो घर मन्दिर बन्छ भनेपछि घरभित्र भक्ति प्रवेश गराउनु पर्यो, अन्त मन्दिर बन्यो। मन्दिरमा के हुन्छ? फेरि मन्दिरमा पनि त भक्ति त प्रवेश गरेको हुँदैन नि भन्नु होला। किन भन्दा अब काली देवीको मन्दिर हो, त्यहाँ कहाँ भक्ति प्रवेश गरे, त्यहाँ त पाप पाप प्रवेश भएको छ, सबै पाप, बोका भेडा खसी बोका हाँस के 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 सबै त्यहाँ माताले मागेको भनेर होइन। तर असली भक्ति मन्दिरमा जुत्ता पनि उपर खोल्नु लाउँछ, छालाको पेटीहरू छ भने पनि बाहिर खोलेर जानुपर्छ होइन। यसकारण भगवान पशुपतिको मन्दिरमा हामी जुत्ता चप्पल पनि बाहिरै खोलेर जान्छौँ है। त्यसले गर्दा मन्दिर बनाऊ, यो मन्दिर बनाऊ र यो घरलाई मन्दिर बनाउनुहोस्। त्यहाँ जुत्ता चप्पल बाहिरै खोलिन्छ त त्यो मन्दिरमा बिहान बेलुका आरती हुन्छ। त्यो घर, त्यो मन्दिरभित्र सबै भक्तै भक्त छ, भक्ति प्रवेश भएको छ। त्यसले गर्दा त्यो घर मन्दिर बन्यो। त्यो मन्दिरभित्र बलि चढ्दैन, त्यो मन्दिरको कुनाकानी अन्डा पनि फुट्दैन है। त यसकारण यो सबै कुरो गुरुमाजीको कृपाले हामीले बुझेका छौँ। र बलि भनेको नै काम क्रोध मद मत लोभ हो। र नामको सुमिरन सर्वश्रेष्ठ चिज हो। नामको भजन साधन गरौँ। नामको सुमिरन यो सर्वव्यापक हो, अखण्ड नाम हो, अखण्ड, खण्ड छैन, निरन्तर चलायमान छ। अजपा हो, अजप नाम गायत्री मुनि नाम मोक्षदायिनी, यसो सङ्कल्प मात्र न सर्वपाप प्रमुच्यते। अजप नाम गायत्री सबलाई मुक्ति दिनेवाला, त्यसलाई तिमीले सङ्कल्प मात्रै गरेर सबै पापबाट मुक्ति हुन्छ भनेको छ। र त्यो नाम कलियुगमा वरदान स्वरूप भक्तलाई मिल्दैछ। कलियुग सबै कुरो शास्त्रको प्रुफ है। कलियुग केवल नाम आधार, सुम्रे सुम्रे नर उत्तरै पार, यो पनि प्रमाणित भयो रामायणको। कलियुगमा केवल एक नामको आधार, अरू कुनै चिजको आधारले कल्याण छैन, कुनै चिजको आधारले उद्धार छैन, केवल नामको आधार भनेको छ रामायणमा। कलियुग केवल नाम आधार, सुमेरे सुमेरे त्यो नामको जसले स्मरण गरिरहन्छ नर उत्तरै पार, उनै भवसागर पार लाग्छ। आज सही नामको सुमिरन भक्तहरूको घट घटमा गुरु महाराजजीले नाम रूपी माला जनाइदिनु भएको छ। निरन्तर उठ्दा त्यसैलाई गुरुनाथ त्यो पनि यो रामायणको श्लोक पनि प्रमाणित हुँदैछ। त्यही फेरि गुरु नानकले भनेकोलाई पनि प्रमाणित हुँदैछ। उठ त बैठ त सोव त जाग त नाम, नानक सद्भई तिनके काम। अब यो नाम उठ्दा बस्दा सुत्दा खाँदा हिँड्दा हर घडी, बाहिरको माला त हातले फुर्सद पाएको बेलामा मुखले राम राम भन्ने, जिब्रोले फुर्सद पाएको बेलामा जप्ने हो। तर यो अखण्ड नाम, यो अजपा नाम निरन्तर उठ्दा बस्दा हर घडी, यो पनि प्रुफ भयो गुरु नानकले भन्नुभएको। र कलियुगमा यो ज्ञानको प्रचार भइरहेको छ। र हेर्नु त शास्त्रको प्रमाणित, अब यो त शास्त्रयुक्त ज्ञान गुरुमाजीले दिनुभएको छ। भगवान श्री कृष्ण महाराजले भन्नुभएको छ, अर्जुन तस्मात् सर्वेषु कालेषु माउनस्मर युद्ध छ। हर घडी हर समय हर अवस्थामा मेरो नामको स्मरण गर्दै त्यो युद्ध पनि गर। त्यो पनि सही। तपाईँहरू हर युद्ध, पेटको युद्ध गर्नु छ होइन, छोराछोरी पढाउनु छ, जागिर खानु छ, व्यापार बिजनेस गर्नु छ, युद्ध छ नि त होइन, परिवारको पालना हर कर्म गर्दै, यो पनि प्रुफ भयो, महाराजजीले प्रमाणित गरिदिनु भयो। त्यो भनेको यही हो है, तिमीहरू हर कर्म गर्दै यो नामको सुमिरन गर्नु सक्छौ। गीताले भन्नुभएको, कृष्णले भन्नुभएको यही हो भने प्रुफ गरिदिनु भयो, प्रमाणै प्रमाण। त यसरी प्रमाण गरिदिनु भएको छ र त्यो ज्ञान आज सबले प्राप्त गर्नुभएको छ। ध्यान उपासना निरन्तर गर्दै जानुहोस्, तब हामीलाई सम्पूर्ण देवी देवताको पनि आशीर्वाद प्राप्त हुन्छ। जब नामको महिमा यसरी सन्तहरूले सम्झाउनु भयो, कोटि नाम संसारमै ताते मुक्ति न हो, आदि नाम गुप्त जपे बुझे बिरलाको। यो फेरि कबीरले भन्यो, कोटि नाम संसारमै ताते मुक्ति न हो। जति नै कोटि भाषाको नाम संसारमा लाखौँ कोटि कोटि भाषा छ, जतिवटा भाषाको नाम भगवानको छ, त्यो जपेर तिम्रो कल्याण छैन भन्नुभयो। ताते मुक्ति न हो, त्यसले तिमीहरूको कल्याण छैन है, त्यो नाममा दुःख नगर भन्यो।
आदि नाम गुप्त जपे बुझे बिरलाको, कबीरले भन्नुभयो। आदि भनेको सुरुवातमा, सृष्टिको सुरुमा भन्दा एउटा नाम अत्यन्तै गोपनीय छ, गुप्त जप, त्यो गुप्ती जप छ भक्तले, अरूले सुन्ने गरी होइन, गुप्त अरे। बुझे बिरलाको, बिरलाले बुझ्छ। आज गोप्य नाम गुरुमा दिनुभएको छ, हो कि होइन? कसैलाई भन्ने कुरै आएन, जिब्रोले भन्ने कुरै आएन, कापीमा लेख्ने कुरो पनि आएन। गोप्य हर कर्म गर्दै प्रुफ भयो कि भएन? शास्त्रको कुरो म तपाईँलाई प्रमाणित गरिदिँदैछु, त्यही त दिनुभयो। अब त्यो जुन नाम जप्छौँ हामी कसैलाई भन्छौँ त गोप्य, मुखले भन्ने कुरा आएन। अजपा भनिहाल्यो, अजपा जप्ने भए पो मुखले यो जप्ने भन्ने, अब अजपा मुखले जप्दै जप्दैन त्यो नाम त गोप्य नाम, त्यो पनि प्रुफ भयो। मीराबाईले पनि प्रमाणित गर्नुभयो, बाईजी मैंने नाम रूपी धन पायो, वस्तु अनमोलक दियो मेरो सद्गुरु, करी कृपा अपनायो, चोर न लेवे खर्च नहोए, दिन दिन बढत सुहायो। पायो जी मैंने नाम रूपी धन, मैले नाम रूपी धन पाएँ, मलाई गुरु महाराजजीले दया गरेर बताइदिनु भयो, चोरले पनि लान नसक्ने, खर्च पनि नहुने। जति म नामको याद गर्छु, नामको स्मरण गर्छु, त्यति पुण्य बढ्छ। त्यो पनि प्रुफ भयो आज। यो नामको खजाना न चोरले लान्छ न खर्च भएर घट्छ। जति हजुर नामको सुमिरन गर्नुहुन्छ, जति ध्यानमा बस्नुहुन्छ, त्यति पुण्य बढ्ने भयो, घट्ने त कुरै छैन। नामले तु भवसिन्धु सुकाई, करौँ विचार सज्जन मनमाई। नाम लिनाले भवसागर सुकेर जान्छ, विचार गर सज्जन मनमाई भनेर तुलसीदास भन्नुभयो। अब नामको सुमिरन गर्ने भक्तको लागि पापरूपी सागर घट्छै घट्छ, विचार गर सज्जन हो। त यसरी नामको जिक्री त्यो समयको सन्तहरूले गर्नुभयो। आज त्यही नाम गुरु महाराजजीले हामीलाई दिनुभएको छ र त्यही नाम रूपी कमाई साथमा जान्छ, बाँकी केही चिज जाँदैन, सब कुछ यहीँ छुट्छ। र खुब भजन गरौँ, साधन गरौँ, अभ्यास गर्नुहोस्, निरन्तर साधन अभ्यास गर्दै अगाडि बढ्नुहोस्। र सम्पूर्णलाई विजय दशमीको मङ्गलमय शुभकामना। आए अब दसैँले सबलाई छोप्यो, सबैको घरमा शुद्ध भोजन ग्रहण गर्नुहोस्, प्राणी हत्या नगरौँ। हजुर तपाईँ हामीले अरूलाई सिकाउने हो र आत्मज्ञानी हुने, अरूको आत्मालाई नजान्ने, आत्मज्ञान लिने, अरूको आत्मालाई नचिन्ने, फेरि त्यही हिजोकै कुरा दोहोरियो भने त ज्ञान लिनु के को जरुरत थियो? झन् घोर नरकमा। हिजो त अज्ञान अवस्थामा गरियो, अज्ञान अवस्थाको कुरो माफ पनि पाइन्छ। त जानेर गरेको माफ भन्ने त्यहाँ छैन, माफको नामै छैन जानेर। अब त जान्यौँ प्राणी हत्या हुँदैन, बलि चढ्दैन, हामी मासु खाने जात होइनौँ, मासु खाने प्राणी होइनौँ, हामी शाकाहारी प्राणी हौँ भनेर बुझिसकेर पनि फेरि हामी देउताले माग्छ भन्नु थाल्यो भने त कतातिर हौ अब है। देउताले माग्छ भने तैँले काटेर खा भने जिउँदै दिइहाल, यसो सङ्कल्प गरेर यसो मन्दिरमा चढाइदिइ भइहाल्यो नि होइन। देउताले मागेको किन आफूले काटेर दिइरहनु? त्यति शक्तिशाली देउता छ भने, हामीलाई सब कुछ दिनेवाला देउता छ भने त्यो आफै पनि बनाएर खानु सक्छ, हामीले काटेर दिइरहनु पर्दैन। यसो सङ्कल्प गर्यो, यसो बोकाहरू पाठीहरू लै देउता बनाएर खाइ भन्ने छोडिदियो होइन। त्यसले गर्दा कुलदेउताले पनि माग्दैन बलि होइन। कुलदेउता भनेको तपाईँ हाम्रो बाउबाजे हो। अन्त बाउबाजेले बलि किन माग्छ? कुलदेउतालाई चढाउने भन्ने चलन छ। के माग्छ, बलि कसरी माग्छ भनेर मैले बुझ्दा चाहिँ कुलदेउतालाई दिनुपर्छ भन्ने चलन चाहिँ किन रहेछ भनेर मैले यसो मेरो अन्दाज है, मेरो अन्दाज फेल पनि हुनसक्छ, मैले भनेकै सही हुनसक्छ भन्ने छैन। त्यो कुलदेउता भन्ने हिजोको बाउबाजे हो। त्यो हिजोको बाउबाजेले काटेर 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 मरेको छ नि त। त्यसले माग्छै माग्छ नि, अहिले पनि दे भन्छ नि होइन, त्यसलाई दिने हो। अब भोलि तपाईँ पनि कुल हुनुहुन्छ, फेरि तपाईँलाई पनि छोराले दिन्छ है, कुलले मागेको भनेर थपिँदै जान्छ नि त।
कतिजना हुनुभयो, बाजेलाई पनि दिनुभयो होला, बाउलाई पनि। तपाईँ मरेपछि तपाईँसँग 3जना भयो, अब उताको छोडिदिउँ, गर्नु छोडिदिउँ है। तपाईँ मरेपछि तपाईँलाई पनि कुलदेउता भन्छ, तपाईँलाई पनि दिनु थाल्छ छोरा नाति। तपाईँको फेरि छोरा मर्छ, अब छोराले पनि काटे नि होइन कुललाई भन्दै, त्यहाँबाट छोरा मऱ्यो, फेरि नातिले यो बाबाजीले गरेको दिनै पर्छ, फेरि नातिले काटिदियो है। अब त्यो हिसाब कति भयो होला, अन्त कहिले पाप छिन्नुहुन्छ? त्यो कुलदेउतालाई चाहिँ कहिले उद्धार गर्ने? कुलदेउतालाई तार्ने भन्छ, थपेको थपेकै, नातिले थप्यो, पनातिले थप्यो, ए पाप त थपेको थपेको। अन्त कहिले चाहिँ त्यो कुलदेउता चाहिँ मुक्ति कहिले हुन्छ हौ भन्न? फेरि हजुरहरू भन्नुहुन्छ कुलको उद्धार गर्ने भन्नुहुन्छ। कुलको उद्धार गर्ने ज्ञान चाहिँ के हो हामीलाई सिकाउनुहोस् त। कुलको उद्धार कसरी हुन्छ हामीले नजानेको हो कि? हामीले नजानेको हो भने हामीलाई भन्नुहोस् न, त्यही हामी पनि गर्छौँ होइन। कुलको उद्धार गर्ने हो भने चाहिँ कुलमा काट्नु बन्द गर्नु पर्यो। कुल देउतालाई भनेर काट्नै बन्द गर्नु पर्यो, तब पाप छिन्नु हुँदै जान्छ। तब छोरा नातिले गरेको पुण्य पनि बाउबाजेले पाउँछ, पाप छिन्नु हुँदै जान्छ। तब त्यो कुल पितृहरू पनि त्यो पितृलोकबाट स्वर्ग जानु थाल्छ पाप छिन्नु भएपछि। नत्र त गिरेको गिरेको पाप थपेको थपेकै थपेको थपेको थपेकै गरेपछि अब कहिले चाहिँ छिन्नुहुन्छ हौ भन्न? हो सोच्नुहोस् त, बाबुबाजेले गरेको भन्दै गरिरहनु भएको छ नि, त्याग्नु हुँदैन त्याग्नु हुँदैन, बाबुबाजेले गरिदिएको भन्दै गरिरहनु भएको छ नि, कहिले पाप छिन गर्नु भन्नुहोस् त। त्यसले गर्दा पाप छिन गर्नुको लागि कुलदेउतालाई रिसाए रिसाओस्, जेसै गरोस्, त्यो कुलदेउता देखिएको छैन, पास खुट्टा सुर्केर अगाडि आउँदैन, डन्ठा लिएर आउँदैन, तरवार लिएर मलाई बलि किन चढा तँलाई काट्छु भन्दैन। अब के चेतन देउताहरूसँग डराउनु पर्यो, अहिले छुरी लिएर आउला भनेको चित्त नबुझाए खुकुरी लिएर आउँछ, रिभल्भर बोकेर आउँछ होइन। त्यो जिउँदो देउताहरूसँग डराउनु, त्यो मरेको देउताहरूसँग किन डराउने होइन? बन्द कुलदेउता, तिमीहरूले गल्ती गरेछौ, म गल्ती गर्दिनँ, तिमीहरूलाई पनि उद्धार गर्छु, म पनि उद्धार हुन्छु, तिमीहरूलाई दिने, तिमीहरू पनि डुब्यौ, म पनि डुब्दिनँ, म चाहिँ तर्नु चाहन्छु, तिमीहरू पनि तर है कुलदेउताहरू। ल मैले हलुवा बनाएको छु त्यही खाऊ, पुरी बनाएको त्यही खाऊ, नरिवल दिएको छु, पञ्चमृत बनाइदिएको छु, दही दिएको छु, घिउ दिएको छु, नैवेद्य आदि र अहिलेको सिजनको फलफुल सबै दिएको छु, देउताहरू ग्रहण गर, सबै यसमै छ भिटामिन होइन भनेर भन्नु, बास खुसी हुन्छ। अन्त म पनि यही खान्छु, यही खाएर म पनि निरोगी हुँदै गएको छु, भिटामिन सबै हे देउताहरू कुलदेउता तिमीहरू पनि यही खाएर निरोगी बन, तिमीहरूको पापहरू रोगहरू काटेर स्वर्ग जाऊ है, मान्छेको चोला पाऊ, तिमीहरूको नाममा मैले काटिरहेँ कुलदेउतालाई भनेर दिइरहेँ भने त तिमीहरू कहिले मान्छेको चोला पाउँदैन हे कुलदेउताहरू, तिमीहरूलाई म तार्नु चाहन्छु, नरिसाऊ है भन्नु। कुलदेउता खुसी भएर धन्य गर्यौ छोरा नाति धन्य, अब चाहिँ तिमीहरूको आँखा खुलेछ, हाम्रो नखुलेका आँखा तिमीहरूको खुलेछ, सद्गुरु भेटाएछौ, सन्त महात्मा भेटाएछौ, सत्मार्ग पाएछौ भन्छ र पितृलोकबाट सबै पितृहरू आशीर्वाद दिँदै सबै स्वर्ग जान्छ। र यही हो कुलदेउता तार्ने भनेको यो हो भन्दै यही शब्दबाट बिदा लिएँ। र खुब ध्यान सुमिरन गरौँ, सबको घर मन्दिर बनोस् र जानी बुझिकन भुसुना कमिला पनि नमरोस्। अज्ञान कारमा त हिँड्दा ओर्दा मर्छै मर्छ, तर आँखाले देखेर जानेर चाहिँ ठुल्ठुलो जनावर त होइन, भुसुना कमिला पनि नमरोस्। र खुब ध्यान सुमिरन गरौँ, सद्गुरुको आशीर्वाद, भगवती माताको आशीर्वाद लागिरहोस्, ग्रहण गरौँ भन्दै यही शब्दबाट बिदा लिएँ।